नमस्कार, म सम्झना भुजेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। धान धमाधम रोपिनु पर्थ्यो यतिखेर। धानका लागि उर्वर भूमि एवं नेपालको सर्वाधिक धान फल्ने जिल्ला झापामा यसपटक भने धान रोपाई हुन सकेको छैन। त्यसैले किसानहरू पुरपुरोमा हात राखेर बस्न विवश छन्। पानी झमझम पर्नुपर्ने यतिखेर टन्टलापुर घाम लाग्दा खेतका गराहरू फुटेर धोजा धोजा बनेका छन् भने रासायनिक मलको अभावले अर्को पिरलो थपेको छ किसानलाई। झापाको केही स्थानलाई 3 वर्षअघि धान सुपर्जन समेत घोषणा गरियो, तर यही सुपर्जनका किसानहरू सिंचाईको अभाव र मलको अभावले तडपिरहेका छन्। आत्मनिर्भरताको खोजीमा छटपटिरहेको यो मुलुकका किसानहरू यसरी खेतमा छटपटिनु पर्दा परनिर्भरता घट्ने कुनै संकेत समेत देखिँदैन। यो रिपोर्ट।
तथ्याङ्क अनुसार मुलुककै सर्वाधिक धान उत्पादन गर्ने जिल्ला झापा हो। धानको उत्पादकत्व वृद्धि गर्न सरकारले 3 वर्ष अघिदेखि झापाको कचनकवल गाउँपालिकाका 6वटा वडा र भद्रपुर नगरपालिकाका 3वटा वडामा धान सुपरजोन कार्यक्रम सञ्चालन गरिरहेको छ। आगामी आर्थिक वर्षबाट झापाका सबै स्थानीय तहमा सुपरजोन कार्यक्रम विस्तार हुने तर्खरमा छ। तर त्यही सुपरजोन जिल्लाका किसान भने वर्षौंदेखिको नियति रासायनिक मल र सिँचाइ अभाव झेल्न बाध्य छन्। धान खेती गर्ने मध्य सिजनमा झापामा रासायनिक मल र सिँचाइको अभाव भएको छ। किसानले धान खेती गर्ने बेला डिएपी मल अभाव भएको हो। जिल्लामा मल आपूर्तिको जिम्मा पाएको कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङमा हाल एक बोरा समेत मल मौजदात छैन। जिल्लामा धान रोपाईका लागि 5000 मेट्रिक टन डिएपी मल आवश्यक छ। कृषि सामग्री कम्पनी लिमिटेड शाखा बिर्तामोड कार्यालयमा युरिया पोटास मौजदात रहे पनि डिएपी भने उपलब्ध छैन। कृषि सामग्रीको कार्यालयले यहाँ असार 15 सम्म 125 मेट्रिक टन मात्र डिएपी मल वितरण गरेको थियो। गोदाममा युरिया प्रशस्त भए पनि केन्द्रबाटै डिएपी मल आवश्यकता अनुसार उपलब्ध नगराउँदा अभाव भएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ।
डिएपी हामीलाई दिएको लक्ष्य भनेको हाम्रो केन्द्रीय कार्यालयले बनाएको प्रक्षेपण अनुसार अथवा हामीले पनि मोटामोटी वार्षिक अब प्रस्तावित कार्यक्रम बनाउँदाखेरि 5000 टन डिएपीको माग गरेको हो होइन। 5000 टन डिएपी मध्येबाट 2600 भनेको 50% मात्र बिक्री भएको अवस्था हो, प्राप्त भएको अवस्था हो भनौँ न।
अब त्यसो भए चाहिँ यो सहज हुने स्थिति, अब किसानले चाहिँ कहिलेदेखि डिएपी सहज पाउँछ?
अब डिएपीको हकमा त यो धानबालीलाई चाहिँ अब खै सहज होला जस्तो देखिँदैन मेरो कार्यालयमा चाहिँ अहिलेसम्मको बुझाइअनुसार। अब साउन अन्तिम भदौ लाग्छ अरे डिएपी आउनको लागि चाहिँ, अब युरियाको त्यस्तो अभाव नहोला।
लिमिटेडले चालु आर्थिक वर्षमा 2660 मेट्रिक टन डिएपी, 5770 मेट्रिक ton urea र पोटास 293 मेट्रिक टन बिक्री गरेको जनाएको छ। कृषि सामग्री केन्द्रले 70% र ट्रेडिङले 30% मल आपूर्ति गर्दै आएका छन्। केन्द्रले मात्र जिल्लाका 110 सहकारी संस्था मार्फत किसानसम्म रासायनिक मल पठाउँदै आएको छ। स्थानीय निकायले अनुगमन नगर्दा रासायनिक मल बेच्ने सहकारी संस्थाले आफू खुसी मल बाँड्ने गरेकाले लक्षित किसानसम्म मल पुग्न नसकेको किसानकै गुनासो छ। मध्य बर्खामा समेत अनुदानमा प्राप्त हुने रासायनिक मल नपाउँदा किसानले महँगोमा भारतीय व्यापारीबाट मल खरिद गर्नु परेको बताएका छन्।
मकैको बेलामा डिएपी चाहिने बेलामा युरिया पाइयो, पछि युरिया हाल्ने बेलामा हल्का डिएपी पाइयो, युरियाको तनावै भयो। त्यस्तै अहिले पनि अब धान रोप्ने सिजन सुरु भइसकेको छ, असार मध्य भइसकेको छ, तर अब अहिलेसम्म मल अभाव छ, मल पाएको छैन। अब सञ्चार माध्यमहरू कता कता सुन्दा स्टकमा मल छ पनि भन्न छाड्दैन, अब बजारमा मल पनि छैन। सामग्री संस्थानले अहिलेसम्म मल उपलब्ध गराउन सकेको छैन।
यो वर्ष मलको चरम अभावका कारण खेती कम मात्रामा मात्र भएको छ। अहिलेसम्म बारीहरू बाँझै छन् र योभन्दा अगाडि मकैको सिजनमा पनि युरियाको जुन चाहिँ मकैलाई लगाउनका लागि युरिया चरम अभाव थियो, त्यति बेला डिएपी मल पाइन्थ्यो। अहिले डिएपीको एकदम बढी आवश्यकता किसानलाई छ। यो बेला केही मात्रामा युरिया पाइन्छ तर डिएपीको चरम अभाव छ।
विगत वर्षभन्दा यस वर्ष रासायनिक मलको माग बढी भए पनि उपलब्ध गराउन नसकेको कृषि ज्ञान केन्द्र झापाले जनाएको छ। त्यस्तै सिँचाइको अभावमा झापाका अधिकांश खेतीयोग्य जमिनमा रोपाइँ हुन सकेको छैन। धान रोप्न आकाशे पानीको भर पर्नुपर्ने र खेतीमा सिँचाइ सुविधा नहुँदा असारको अन्तिम हुँदा समेत रोपाइँ हुन नसकेको हो। असार पहिलो साताबाट साउनको पहिलो हप्तासम्ममा रोपाइँ सकिसक्ने झापाका किसानका अधिकांश खेतीयोग्य जमिन हालसम्म बाँझै छन्। मनसुन सक्रिय नभएका कारण सिंचाई अभावमा खेत बाँझै राख्नु परेको किसानको गुनासो छ। झापाको लगभग 90,000 हेक्टरमा धान खेती गरिँदै आए पनि लगभग 40% जमिनमा मात्रै सिंचाई सुविधा उपलब्ध भएकाले बाँकी जमिनमा रोपाईका लागि आकाशे पानीकै भर पर्नुपर्ने बाध्यता रहेको छ। धान रोपिसक्नुपर्ने खेतमा अहिलेसम्म आली काट्न नसकेको र पानी अभावमा धाजा परेको किसानले बताएका छन्।
यो पानीको अभावले हो, पानी आइरहेको छैन अहिलेसम्म पनि। अब मोटरबाट लाएर पनि साध्य छैन। अब एउटा गरा लाउँदाखेरि अर्को गरा सुकिहाल्छ। अब अहिले गाई गोरुले जोत्ने चलन हरायो, ट्र्याक्टरले दिनै ल्याइदिँदैन। कारण त्यही हो, पानी पर्खेर अब बिउ पनि बुढो हुन लागिसक्यो।
यो भनेको अब पानीको अभावले हो। यो अहिलेसम्म यत्रो असार आदि गइसक्यो, यो पनि सकिन आँट्यो, अहिलेसम्म पानी छैन। अनि अहिले मोटरले लगाउँ भन्दा अब मोटरले पनि कति लाउनु र, अहिले लगायो एकछिनमा सुकिहाल्छ।
कृषि ज्ञान केन्द्र झापाका अनुसार हालसम्म 22% रोपाई मात्र सकिएको छ। गत वर्ष असारको तेस्रो सातासम्ममा 35% रोपाई सकिएको भए पनि यसपटक पर्याप्त वर्षा नहुँदा गत वर्षको तुलनामा रोपाई कम भएको कृषि ज्ञान केन्द्र झापाले जनाएको छ। केन्द्रका कृषि अर्थविज्ञ शालिग्राम भट्टराईले साउन पहिलो सातासम्म मनसुन सक्रिय भए पनि धान उत्पादनमा फरक नपर्ने बताउनुभयो।
अहिले पनि मनसुन सक्रिय भयो भने त त्यस्तो खासै असर पार्दैन। किसानले रोप्ने भनेकै यही असारको 10-12बाट सुरु गरेर साउनको पहिलो हप्तासम्म एकदम राम्रोसँग रोपाइँ हुने अवधि भनेको त्यो हो। त्यसले गर्दाखेरि रोपाइँ हुने टाइम छ अझै। बिउ त्यस्तो बुढो भएको अवस्था पनि छैन। धानको बिउ कस्तो हुन्छ भने जति त्यो अनुसन्धान केन्द्रबाट यति दिनमा पाक्ने भनेर जस्तो कुनै 120 दिन, 125 दिन, 140 दिनको भनेर सिफारिस गरेको हुन्छ नि, त्यो बियाडमा हामीले बिउ छरेदेखि ठ्याक्कै पाक्दाखेरिको अवधिमा त्यो जसरी भए पनि पाक्ने अवस्था हुन्छ।
झापामा गत वर्ष 78,500 हेक्टर जमिनमा धान रोपाई भएको थियो। जिल्लामा गत वर्ष 7,17,900 मेट्रिक टन धान उत्पादन भएको थियो।
पूर्वली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वली आवाजको बाँकी प्रसङ्गमा। धरान सबै हिसाबले पूर्वको अब्बल सहर मात्र होइन, मेडिकल हबतर्फ पनि उन्मुख सहर हो। दक्षिण एसियामा नै नाम चलेको प्रतिष्ठित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्र नभई अन्य नाम चलेका निजी अस्पतालहरू पनि यो सहरमा उभिएका छन्। त्यसैले पनि धरानवासीहरू आफ्नो स्वास्थ्य केही समस्या पर्दा यही नाम चलेका अस्पतालहरू पुग्ने गर्दा सरकारी अस्पतालहरू बेखबर बनिरहेका छन्। उसो त सरकारी अस्पतालमा 37 प्रकारका औषधि र स्वास्थ्य उपचार निशुल्क भए पनि यो सुविधा धरानवासीले उपयोग नै गर्न पाएका छैनन्। जानकारीको अभावले पनि धरानवासीले यो सुविधाको पहुँचबाट बाहिर रहनुपर्दा अब भने सरकारी स्वास्थ्य चौकी एवं अस्पतालहरूले धरानवासीमाझ पुग्ने उपाय खोज्नै पर्छ। यो रिपोर्ट।
पूर्वकै सुन्दर नगरी धरान विकासको हिसाबले निकै अब्बल सहर हो। शिक्षा स्वास्थ्यको हिसाबले पनि धरान अघि नै छ। तर धरानवासीहरू स्वास्थ्य उपचार गर्नुपर्दा भने सरकारी सेवा सुविधायुक्त स्वास्थ्य संस्थामा उपचार गर्न जाँदैनन्। नजिकै रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र निजी क्लिनिकहरू मात्रै जाने गर्दछन्। धरान उपमहानगरपालिका भित्रै रहेको स्वास्थ्य चौकी धरानमा भने उपचारका लागि सर्वसाधारण जाने गर्दैनन्। धरान उपमहानगरपालिका भित्र बसोबास गर्ने आम धरानवासीलाई सामान्य बिसन्चो भयो भने पनि नजिकै रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको लागि जाने गर्दछन्। सामान्य बिरामी हुँदा पनि महँगोमा शुल्क तिरेर निजी क्लिनिकहरूमा स्वास्थ्य उपचार गरिरहेका हुन्छन् धरानवासी। तर नेपाल सरकारले दिने 37 प्रकारको औषधि र स्वास्थ्य उपचार निशुल्क पाउने ठाउँमा भने धरानवासी जाने गरेका छैनन्। सामान्य बिरामी पर्दा बजारमा खुलेका क्लिनिकमै पहिले पुग्छन् र महँगोमा औषधि खरिद गरेर स्वास्थ्य उपचार गर्ने गर्दछन्। तर त्यो क्लिनिक भन्दा राम्रो स्वास्थ्य उपचार पाउने स्वास्थ्य चौकीमा भने जाँदैनन्। धरानमा नजिकै सुविधा सम्पन्न स्वास्थ्य संस्था बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। त्यो सँगै सुविधा सम्पन्न अस्पतालहरू पनि धरानमा छन्। यसै गरी सयौंको संख्यामा निजी क्लिनिकहरू पनि सञ्चालनमा छन्। त्यसै कारणले पनि धरानवासीहरू सामान्य बिरामी हुँदा पनि महँगो खर्च गरेर निजीमै उपचार गर्न जाने गरेका छन्। स्वास्थ्य चौकीमा निशुल्क उपचार हुने भए पनि बिरामी नआउने स्वास्थ्य चौकी धरानका प्रमुख नवीन कुमार राईको भनाइ छ।
धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरू त पहिलो प्रथम त हाम्रो स्वास्थ्य चौकीको अहिलेसम्म जग्गा जमिन केही भवनै केही छैन। पहिलो कुरो त हाम्रो यो इन्फ्रास्ट्रक्चर बनाइदिएर, भवन राम्रो बनाइदिएर हामीले सेवा जति दिनुपर्ने हो त्यो सेवा हामीले राम्रोसँग चाहिँ दिन सकिरहेको छैनौँ। एउटै कोठामा दुइटै कोठामा हामीले एकै ठाउँमा सेवा दिनु परेको छ। कम्तीमा पनि हामीलाई इन्फ्रास्ट्रक्चर बनाइदिएर हामीले विभिन्न ठाउँबाट सेवा दिने पाइयो भने अझ राम्रो, बढी राम्रो हुन्छ भन्ने मलाई चाहिँ एकदम लाग्दछ।
धरान उपमहानगरपालिकाको व्यस्त बजार छाताचोकमा रहेको पहिलेको पुरानो अस्पतालमा स्वास्थ्य चौकी धरान रहेको छ। अहिले स्वास्थ्य चौकीमा नेपाल सरकारले दिने सम्पूर्ण सेवा सुविधाहरू दिइनुका साथै दक्ष जनशक्ति पनि छन्। तर पनि धरानवासी उपचारका लागि स्वास्थ्य चौकीमा खासै आउँदैनन्। यो स्वास्थ्य चौकीको पूर्वाधार विकास धरान उपमहानगरपालिकाले गरिदियो भने स्वास्थ्य चौकी धरानमा नमुना हुने प्रमुख राईको भनाइ छ। भौतिक पूर्वाधारको अभावका कारण पनि आफूहरूले जति सेवा दिनुपर्ने हो त्यति सेवा दिन नसकेको राईले बताउनुभयो।
धरानका जनताहरू धेरै नआउनुको कारण पनि यहाँ अब ठुलो ठुलो उपचार हुँदैन, सामान्य हुन्छ भन्छ, त्यस कारणले पनि आउँदैन। सबै कुरा ठुलो बिपिएम उहीँ छ, रगत जाँच्ने ठाउँ सबै ल्याबोरेटरी आदि इत्यादि, एक्सरेहरू गर्ने ठाउँ पनि उहीँ छ, सबै एकै ठाउँमा उपचार पाइन्छ भनेर हाम्रो चाहिँ स्वास्थ्य चौकी सानो भएको हुनाले धेरै उपचार पनि नहुने, साधारण उपचार मात्रै भएको हुनाले आउँदैन। त्यही पनि पोहोर परारतिरदेखि हामी वडा वडामा लिएर हामीले प्रचार प्रसार गरेपछि चाहिँ बिरामीको फ्लो चाहिँ अहिले कम्तीमा 40-45 भन्दा बढी नागिरहेको छ ओपिडीमा मात्रै। अनि हाम्रो मूलदर्तासम्म जोड्यो भने हाम्रो चाहिँ महिनामा हामीले 700-800-900सम्म हामी बिरामी हेर्ने गर्छौँ।
धरानमा हुने खाने र आर्थिक अवस्था मजबुत भएकाहरू निजी क्लिनिक र अस्पतालमा उपचारका लागि गए पनि सर्वसाधारणको लागि भने यो स्वास्थ्य चौकी ठूलो सुविधायुक्त स्वास्थ्य संस्था बनेको छ। स्वास्थ्य चौकी धरानका सिनियर अहेब शुभनारायण बनौताले निशुल्क उपचारसँगै खोप तथा निशुल्क प्रसुति सेवा समेत चौकीमा उपलब्ध रहेको जानकारी दिनुभयो।
सामान्य उपचार पाइन्छ। स्वास्थ्य चौकीमा पाउने सबै सुविधाहरू जस्तै सामान्य उपचार यसमा निःशुल्क हुन्छ। जम्मै जति पनि सुविधाहरू हुन्छ सबै निःशुल्क हुन्छ। सामान्य उपचारमा अब ज्वरो आएको, पखाला लागेको, निमोनिया भएको रोगीहरू, त्यसपछि अब सुत्केरी गराउन आउँछ यहाँ। सामान्य रूपमा सुत्केरी गराउने निःशुल्क हुन्छ। सुरक्षित गर्भपतन सेवा पनि निःशुल्क छ यहाँ। त्यस्तै प्रकारको खोप सेवाहरू प्रत्येक आइतबार यहाँ खोप सेवा सञ्चालन हुन्छ। खोप सेवा बच्चाहरूलाई 1 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ भ्याक्सिन लगाउने कार्यक्रमहरू यहाँबाट निःशुल्क रूपमा प्रदान गरिन्छ। परिवार नियोजन सेवाहरू निःशुल्क रूपमा उपलब्ध हुन्छ। त्यस्तै बिरामीहरू अब सामान्य उपचारका बिरामीहरू सबै किसिमका यहाँ चाहिँ सामान्य रूपमा निःशुल्क रूपमा हुन्छ। यहाँ नभएका बिरामीहरू हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेफर गरिन्छ।
यसरी नेपाल सरकारले दिने स्वास्थ्य सम्बन्धी स्वास्थ्य सेवा पाउँदा पनि धरानवासीहरू कम मात्रै सो स्वास्थ्य चौकीमा उपचारको लागि जाने गर्दछन्। प्रचार प्रसारको अभावकै कारण धरानका सर्वसाधारणहरू निशुल्क पाउने उपचार लिन वञ्चित भएका स्थानीय धीरेन लिम्बूको ठम्याइ छ।
यी क्लिनिकहरूमा चाहिँ धरानी जनताहरूले चाहिँ आफ्नो विश्वास गरेर चाहिँ धरानी जनताहरू गइरहेका छन्। तर ती जस्तै एमसिएच क्लिनिकहरू भए, यसै गरी स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीहरूमा चाहिँ धरानी जनताहरू गइरहेका छैनन्। यसको मुख्य कारण चाहिँ के हो भन्दा मेरो विचारमा अलिकति प्रचार प्रसारको कमी हो होइन। जस्तै सम्बन्धित निकायले चाहिँ हामी त्योभन्दा चाहिँ गुणस्तरीय सेवा दिन सक्छौँ भनेर चाहिँ भन्नु पर्यो होइन। यदि त्यो भन्यो भने नै जनतालाई थाहा हुन्छ। यहाँ धेरैजना जनताहरूलाई चाहिँ स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी र एमसिएच क्लिनिक छ भन्ने कुरै थाहा छैन। अनि थाहा नभएपछि कसरी चाहिँ उपचारमा जान्छ त होइन। त्यसैले चाहिँ त्यो कुराहरूको बारेमा जानकारी गराउनुपर्छ र चाहिँ अलिकति स्वास्थ्य क्षेत्रमा लागेका चाहिँ विभिन्न व्यक्तिहरूले पनि यो विषयमा चाहिँ अलिकति जागरुक हुन जरुरी छ। यहाँनिर चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्र छैन, यी यस्ता चाहिँ सरकारले प्रदान गरेका सेवा सुविधाहरू पनि छन् जुन जनताको एउटा चाहिँ स्वास्थ्य प्रवर्धन गर्नका लागि चाहिँ एउटा उपचारात्मक सेवा प्रदान गर्नका निमित्त एकदमै योग्य छ र चाहिँ एकदमै सक्षम पनि छ र यो क्षेत्रमा चाहिँ जानुपर्छ।
यसरी सरकारी सेवा सुविधा उपभोग गर्नका लागि धरानमा रहेको स्वास्थ्य चौकीमा धरानवासी नजानुको मुख्य कारण भनेको धरानमा रहेको स्वास्थ्य चौकीबारे बेखबर हुनु नै हो। यसर्थ धरानको छाताचोक स्थित पुरानो अस्पतालमा रहेको स्वास्थ्य चौकीमा धरानवासीको ध्यान पुग्न सक्यो भने सरकारले दिने सेवा सुविधाको हिस्साको भागीदार केही हदसम्म भए पनि धरानवासी पनि हुनेछन्।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणको पूर्वाञ्चल ब्युरोका सन्तोष काफ्ले र झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।